आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आजको राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असार महिनाको 10 गते आइतबारको लागि। हामीसँग हरेक दिनको राशिफलमा राशिफल सँगसँगै आजका विशेष समय, राम्रो समय अनि कुन समयमा विशेष काम गर्दा राम्रो हुन्छ, त्यो राम्रो समय चाहिँ चन्द्र होरा, गुरु होरा, शुभ बेला, अमृत बेला, अभिजित मुहुर्त, यी राम्रा राम्रा समयहरूलाई विचार गरेर निकालिएको विशेष समय रहन्छ भने सावधान रहनुपर्ने समय, हरेक दिनको नराम्रो समय, सावधान रहनुपर्ने समय राहु काल, नराम्रो समय जसमा वाद विवाद मुद्दा मामिलाको सम्भावना राख्दछ। र सँगसँगै अरू पनि कुराकानी हुन्छन्। दोह द के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, गर्भवती महिलाले के खाँदा राम्रो हुन्छ आजको दिन, र सँगसँगै आज कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ। यसै क्रममा आजको राशिफल र यी राम्रा कुराहरू सुरुवात गरौँ।
मेष राशि,
मेष राशिका लागि खर्च बढ्नाले समस्या उत्पन्न हुन सक्छ अरे। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। नजिकका आफन्त टाढिन सक्छन् अरे।
वृष राशि,
वृष राशिका लागि भने नाता गाँस्नेहरूले केही दुःख दिनेछन्। रोकिएका कामहरू दोहोर्याएर प्रयास गर्नुपर्ने अवस्थाको दिन छ, तर पनि प्रयास गरेको काममा भने राम्रो फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने पहिलेको उपलब्धिले काममा उत्साह जाग्नेछ। पहिलेका सहयोगीहरू भने प्रतिस्पर्धीका रूपमा देखा पर्नेछन् अरे।
कर्कट राशि,
कर्कट राशिका लागि भने सबल स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। ईर्ष्या गर्नेहरूले फसाउन सक्छन्, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आक्षेप लगाउनेहरू सक्रिय रहनेछन्। विवादले मन खिन्न तुल्याउन सक्छ, सावधान रहनुहोला। विभिन्न अवसरहरू प्राप्त हुनेछन्।
कन्या राशि,
कन्या राशिका लागि भने व्यावसायिक झमेला आइलाग्न सक्छ, तर अप्ठ्यारो परिस्थितिमा पनि आस मारेको काम बन्नाले उत्साह जाग्नेछ।
तुला राशि,
तुला राशिका लागि भने इच्छाशक्ति बढ्नुका साथै चाँडै लक्ष्य प्राप्त गर्न सकिनेछ। पारिवारिक जमघटको पनि फाइदा उठाउँदै विभिन्न प्रकारको आनन्द लिन पाइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने विश्वास गरेकाले धोका दिनेछन्। साथीभाइहरू टाढिन सक्छन् अरे। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला। परिस्थितिको बन्धनमा परिने योग भएकाले सजग रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने धेरै बोल्ने बानीले विवाद निम्त्याउन सक्छ। कुरा लगाउनेहरूले आत्मीय सम्बन्धमा फाटो उत्पन्न गराउन सक्छन्, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने सहयोगीहरू जुट्नाले काममा फाइदा उठाउन सकिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मित्रहरूको सञ्जाल फराकिलो हुनुका साथै प्रेमको गाँठो समेत कसिन सक्छ। अरूको भावना बुझ्ने चेष्टा गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। मेहनत गर्दा पढाइ लेखाइमा पनि प्रगति हुने किसिमको दिन छ। यो रह्यो आजको राशिफल। सँगसँगै आजलाई विशेष राम्रो काम गर्ने समय चाहिँ बिहान 8:13 देखि 9:13 सम्म रहन्छ। यो समय लाभ बेला अनि चन्द्र होराको हो। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बेलुका 5:17 देखि 6:57 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। आजलाई यात्रामा निस्किँदा रसिलो किसिमको वस्तु खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि दुर्घटनाको सम्भावना छ भने पनि त्यहाँबाट तपाईँ बच्न सक्नुहुन्छ। आजलाई कुनै विशेष यात्रामा निस्किँदा केही पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि मात्र यात्रा गर्नु र पूजित किसिमका बिरुवाहरू छन् भने पानी लगाउनु, परिक्रमा गर्नु अनि यात्रामा जानु। यसले तपाईँको यात्रामा अपशकुनहरू छन्, जुत्ता चप्पल उल्टा देखिने अथवा अन्य खाली भाँडा देखिने, यी कुराहरू अपशकुन मानिन्छन्। ती अपशकुनबाट बच्न सक्नुहुन्छ। सँगसँगै आजलाई विशेष काम गर्ने राम्रो समय, राम्रो कामहरू, साइत जोडिएका कामहरूमा पशु, कपडा किनबेच, औषधि निर्माण, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ आदिको प्रयोग गर्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम पनि राम्रो अर्थमा ज्योतिषशास्त्रले यिनलाई पनि काम भनेको छ। यो एउटा काम हो, हामी गर्छौँ, त्यो काम गर्छौँ भनेपछि त्यसका लागि पनि साहित्य हुन्छ। त्यस अर्थमा राम्रो अर्थमा यिनको प्रयोग गर्नुभयो भने आजको दिनमा प्रयोग गरेको कुराले तपाईँलाई नकारात्मक क्षति हुँदैन र तपाईँले सोचेको अर्थमा त्यो विषको, त्यो हतियारको प्रयोग राम्रो ढङ्गमा हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। यो कुराकानी राख्यौँ। यो रह्यो आजको राशिफल अनि जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? यी कुराहरूमा केही थप गर्नुपर्ने, केही घटाउनु पर्ने, केही तपाईँको सुझाव प्रतिक्रिया रह्यो भने हामी आगामी दिनमा त्यो पनि गर्नेछौँ। यसमा कमेन्ट बक्समा तपाईँले लेखिदिन सक्नुहुन्छ वा हामीलाई सिधै मोबाइलमा टेलिफोन गरेर यो यो कुराहरू थप्नु वा यो यो कुराहरू घटाउनु अथवा यसो गर्नु भन्न सक्नुहुन्छ। हामीलाई सिधै खोज्न सक्नुहुन्छ गुगलमा। हाम्रो यही मोबाइल नम्बर 9841405073, यही मोबाइल नम्बरबाट गुगलमा, युट्युबमा अनि फेसबुकमा सर्च गर्न सक्नुहुन्छ र तपाईँले सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। र हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने पनि मोबाइल नम्बर यही नै हो, 9841405073। टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ काठमाडौँको बालुवाटारमा वा टेलिफोनिक कन्सल्टेन्सी लिनका लागि पनि नम्बर यही नै हो, 9841405073बाटै हामी तपाईँसँग टेलिफोनमा कुराकानीमा जोडिन्छौँ। तपाईँको चिना हेर्नुपर्नेछ, वास्तु हेर्नुपर्नेछ, अन्य साहित्यहरूका बारेमा कुराकानी गर्नुपर्नेछ भने यही नम्बरबाट पालो लिनुहोला। तपाईँसँग हामी पालै पालो कुराकानीमा जोडिन्छौँ। र हामीलाई प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद र सुनेर साथ दिनुभएको छ। तपाईँले हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ साथीभाइ इष्टमित्रलाई पनि सुनाइदिनु होला र सँगसँगै तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।